भनेर। उसले कहिले पनि भनेन कि हामी यो सिङ्गापुरलाई बेलायत जस्तो बनाउँदैछौँ भनेर। मलेसियाले जब चाहिँ नि उसको चाहिँ नि विकासक्रमलाई अगाडि बढाइरहेको थियो, उसले कहिले पनि अरू राष्ट्र जस्तो हामीले यसलाई स्विजरल्यान्ड जस्तो बनाउँदैछौँ भनेर उहाँको नेताहरूले कहिले पनि भन्नु भएन। अब हामी कहाँ चाहिँ भन्ने बेलामा चाहिँ भाषणमा चाहिँ भनिदिइहाल्ने होइन। पछिल्लो परिवर्तनपछि पनि उदाउनु भएको नेताहरूले चाहिँ भाषणमा भन्नुहुन्थ्यो, अर्को 10 वर्षमा हेर्नुहोस्, साउथ एसियाको सबैभन्दा समृद्ध राष्ट्र नेपाललाई बनाउँछु भनेर। अहिले पनि तपाईँले युट्युबमा पाउनुहुन्छ त्यो भाषणहरू।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ हामी युरोपीय स्तरमा।
आजभन्दा 15 वर्ष, 10 वर्ष अगाडि गरेको भाषणहरू। तर त्यो त अब खालि पब्लिक कन्जम्सनको लागि मात्रै भनेको जस्तो भयो। अङ्ग्रेजीमा भन्छ नि, you can fool some people some time, but you cannot fool all the people all the time. तपाईँले केही व्यक्तिलाई केही समयसम्म भ्रममा राख्न सक्नुहुन्छ, तर सधैँभरि सबै व्यक्तिलाई भ्रममा राख्न सक्नुहुन्न, होइन?